चाहिँ बत्ती बाल्दै हुनुहुन्छ, बत्ती बाल्दै चाहिँ राख्दै हुनुहुन्छ।
यहाँ चाहिँ कालभैरव मन्दिर अगाडिपट्टि चाहिँ यहाँ हामीले यसरी बत्ती बालिरहेको छौँ। यहाँ सङ्गीता म्याडम र मैले चाहिँ कालभैरव मन्दिर अगाडिपट्टि चाहिँ बत्ती बालिरहेको छु। दर्शक आज शनिबार रहेको छ, त्यही भएर चाहिँ निकै भिडभाड रहेछ यो कालभैरव मन्दिर अगाडिपट्टि। यो चाहिँ बसन्तपुर हनुमान ढोका यो परिसरमा रहेको छ कालभैरवको मन्दिर। आज भिडभाड रहेको छ शनिबार भएर सबैले बत्ती बालिरहेको छ यहाँ। सङ्गीता म्याडमले पनि बाल्दै हुनुहुन्छ। शनिबार भिडभाड देख्न सक्नुहुन्छ कालभैरवको मन्दिर। दरबारहरू पनि देख्न सक्नुहुन्छ, पुरानो दरबारहरू। यो साइडतिर पनि पुरानो पुरानो दरबारहरू निर्माण भइरहेको देख्न सक्नुहुन्छ। यो पुरानो पुरानो दरबारहरू यो चाहिँ भत्किरहेको अवस्था छ र ठाउँ ठाउँमा चाहिँ यसरी पुनर्निर्माण भइरहेको अवस्था छ। दर्शक भाइहरू, यो चाहिँ हनुमान ढोका बसन्तपुर क्षेत्र देख्न सक्नुहुन्छ। आज शनिबार निकै भिडभाड रहेको छ, यो दर्शन गर्ने भिडभाड रहेको छ। पुरानो पुरानो दरबारहरू पो रहेको छ यो बसन्तपुर दरबार क्षेत्रतिर चाहिँ। कुनै भवनहरू चाहिँ बनिरहेछ पुरानो पुरानो। यहाँ चाहिँ मन्दिरमा दर्शन गर्नेको भिड पनि रहेको छ। बत्ती बाल्नेदेखि लिएर सबै भिड भइरहेको छ र पुरानो पुरानो दरबारहरू पनि निर्माण भइरहेछ, मर्मत काम भइरहेछ। दर्शकहरू, यो चाहिँ बसन्तपुर दरबार इलाकातिर रहेको छ। आज शनिबार भएको कारण चाहिँ यो देख्न सक्नुहुन्छ पिपल, यो पिपलको बोर्ड रहेको छ र यसको मुनिपट्टि यहाँ सबैले दर्शन गरिरहेको छ देख्न सक्नुहुन्छ। यो चाहिँ ठुलो पिपलको बोर्ड रहेको छ, मासतिर देख्न सक्नुहुन्छ पिपलको बोर्ड रहेको छ र मुनिपट्टि यहाँ दर्शन गर्ने सबैले यहाँ चाहिँ भक्तजनहरूले दर्शन गरिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ जरा मुनि रहेको छ, यो चाहिँ पिपलको जरा मुनि दर्शन गर्ने गरेको पाइएको छ।